नमस्कार, तपाईँले यति बेला हेरिरहनु भएको यो हाम्रो गार्डन क्षेत्रमा यो गार्डनको मेन एन्ट्रेन्स भयो र यति बेला हामी आइरहेको छौँ मिरिक गार्डन छेउमा, The Voice of Mirik team। र यति बेला हेर्नुहोस् होला, हाम्रो दुधे पुल कतिको चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने आज म तपाईँलाई यो फुटेजबाट देखाउँछु। र हेर्नुहोस्, सामान्यतः एउटा पर्यटन सिजनमा पर्यटकहरूको भिडभाडले भरिने मिरिक सामिन्दु ताल र गार्डन क्षेत्रमा आज सुनसान देखिँदैछ। दुधे पुल भत्किएपछि मिरिक आउने मुख्य मार्ग अवरुद्ध हुँदा पर्यटकहरूको आगमनमा ठुलो गिरावट आएको छ। जहाँ हरेक दिन, हेर्नुहोस् होला यो भित्रपट्टि, जहाँ हरेक दिन सयौँ पर्यटकहरूको चहलपहल हुन्थ्यो, त्यहाँ अहिले शान्तपूर्ण मात्र देखिन्छ। यो यति साह्रो दुधे पुल हाम्रो लागि इम्पोर्टेन्ट रहेछ। यसले हाम्रो स्थानीय व्यापारी, होटल व्यवसायी, घोडा चालक तथा सडक किनारमा साना विक्रेताहरूमा एकदमै गम्भीर उनीहरूलाई असर परेको छ। पर्यटनमा निर्भर धेरै परिवारको आम्दानी घटेको छ। स्थानीयवासीहरूले आशावादी छन् कि दुधे पुल पुनर्निर्माणसँगै मिरिक पर्यटन क्षेत्रमा पुरानै रोनक फर्किने आशा बोकेको छ। र यति बेला हेर्नुहोस् होला, एकदमै शून्य, कोही भन्यो भने लोकल पनि एकदमै कम्ती मात्रामै देखिन्छ। र यो हाम्रो दुधे पुल एकदमै हाम्रो मिरिकको चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने थाहा लागिन्छ। धन्यवाद।